हेलो, नमस्ते, नमस्कार, स्वागत छ तपाईहरुलाई मिसन सिभिल लोकसेवा फर्स्ट युट्युब च्यानलमा तथा मेरो युट्युब च्यानल देख्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा है। म आज तपाईहरुको बिचमा फेरि के भन्छ पब्लिक म्यानेजमेन्टको है त्यो पार्ट अघि बनाएको थियो, पार्ट 1 हेर्नुभयो कि नै, पार्ट म 2 लिएर आएछु है। के छ यसमा सहायक कर्मचारीहरूको कार्य गुणहरूको बारेमा है। यसको टोटल एमसीक्यू फेरि हामी डिस्कसन गर्न जान्छौँ है। आज क्लास हाम्रो नै यही हो, सहायक कर्मचारीहरूको कार्य र गुणहरूको बारेमा एमसीक्यू डिस्कसन गर्ने है। योभन्दा पहिला म पनि पार्ट 1 बनाएको थियो, साथी हेर्नुभयो कि है, हेर्नुभयो कि है, हेर्नुभयो कि भएन, हेर्नुभयो भने भएन भने जानुस् त्यो प्लेलिस्टमा है। प्लेलिस्टमा पब्लिक म्यानेजमेन्ट भनेर म बनाएको छु है। त्यसमा पार्ट 1 छ, त्यसमा हैन कार्यालय व्यवस्थापनको कुराहरू राखेको छु। त्यसपछि आज फेरि पार्ट म 2 बनाएको छु हैन। यस्तै म बनाइराखेको हुन्छु, टोटल पार्ट पार्ट छुट्याएर टोटल पब्लिक म्यानेजमेन्टको कुरा म यस्तै एमसीक्यू डिस्कसन गर्छु तपाईहरुको माझमा है। यता लागौँ क्वेसनतिर है। के छ, देहायको कुन भनाइ सही छ हैन, देहायको कुन भनाइ सही छ। हाम्रो पब्लिक म्यानेजमेन्टको कुराहरू नै यस्तै हुन्छ है साथी, बढी फोकस गरेर बुझ्ने खाले कुराहरू हुन्छ है, कसरी बुझ्ने त्यस्तै कुराहरू हुन्छ। यो भने कुन हुँदैन, यसको भनाइ के हुन्छ, यो गलत भनाइ के हो, यस्तै कुराहरू बढी हुन्छ। त्यो भएर बढी हामी के बुझ्ने प्रयास गर्नु है। बुझ्ने के भनिरहेको छ हाम्रो 30 नम्बर क्वेसन, देहायको कुन भनाइ सही छ। त कार्यालयमा काम गर्ने माथिल्लो तहदेखि तल्लो तहसम्म सबै व्यक्तिहरूलाई कर्मचारी भनिन्छ, ठिक छ हैन, यो पनि ठिक छ। खास गरी कार्यालयमा कार्यालय प्रमुख, शाखा प्रमुख र कार्यालय सहायक रहने गर्छ है, यो पनि ठिक छ है। त्यसपछि कार्यालयको प्रकृति अनुसार कार्यालय सहायकलाई 3 प्रकारमा विभाजन गरिएको छ, यो पनि ठिक छ। तिनटै ठिक छ भने हाम्रो के हुन जान्छ, डी हुन जान्छ है साथी। त्यसपछि हेर्दै जाउँ नेक्स्ट के छ हाम्रो क्वेसन। यता कार्यालय सहायक अन्तर्गत कुन कुरा पर्दैन है साथी, कार्यालयको सहायक अन्तर्गत कुन कुरा पर्दैन त फाँटवाला कि निजी सहायक, सम्पर्क सहायक कि प्रविधि सहायक। त हाम्रो फाँटवाला, निजी सहायक, सम्पर्क सहायक यो कार्यालयको अन्तर्गत पर्छ, सहायक अन्तर्गत हैन, तर प्रविधि सहायक पर्दैन, यो त्यो प्राविधिक सहायक है। त्यसपछि निम्नलिखित मध्ये कुन चाहिँ बेठिक छ, अब निम्नलिखित मध्ये कुन बेठिक छ, हाम्रो चारवटै अप्सन पढ्नुपर्छ है, त्यसबाट बुझ्नु है, बुझ्ने प्रयास गर्नु कुन चाहिँ गलत हो है। कार्यालयको सम्पूर्ण जिम्मा लिई आफ्नो रेखदेखमा कार्यालयको काम गर्ने तथा गराउने गरी अधिकार प्राप्त व्यक्तिलाई कार्यालय प्रमुख भनिन्छ, ठिक छ हैन साथी, ठिक छ है, यो ठिक हुन जान्छ है। महत्त्वपूर्ण निर्णय दिने सन्दर्भमा शाखा प्रमुखले गर्ने कामलाई सीमाकरण गरिएको पाइँदैन, यो गलत छ है, गलत छ यो। त्यसपछि कार्यालय सम्बन्धी कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा जिम्मापूर्ण रूपमा तवरले सहयोग गर्ने सहयोग कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ, ठिक है। जुनसुकै संस्था वा कार्यालयमा काम गर्ने व्यक्ति कर्मचारी हुन्छ, ठिक छ। यो हाम्रो के छ, बी को गलत छैन भने बी हुन जान्छ है, बी हुन जान्छ। त्यसपछि नेक्स्ट के छ क्वेसन साथी हाम्रो, कुनै पनि कार्यालयको सम्बन्धित शाखा वा फाँटमा रहने कार्यालय सहायकलाई के भनिन्छ? त्यो कुनै पनि कार्यालयको सम्बन्धित शाखा वा फाँटमा रहने सहायकलाई के भन्छ, फाँटवाला भन्छ है, फाँटवाला। कुनै पनि कार्यालयका प्रमुखको कार्यालय सम्बन्धी काममा सहयोग पुर्याउने सहायक स्तर तोकिएको कर्मचारीलाई के भनिन्छ? सम्पर्क सहायक भनिन्छ कि निजी सहायक भनिन्छ कि कार्यालय सहयोगी भनिन्छ कि प्रविधि सहायक भनिन्छ? त्यो निजी सहायक भनिन्छ है, निजी सहायक भनिन्छ। देहायको कुन भनाइ बेठिक छ, कुन भनाइ चाहिँ गलत छ? कुनै पनि कामले कार्यालयलाई सम्पर्क राख्न आउने आग्रह ग्राहक वा पाहुनालाई सो कार्यालय सम्बन्धी कार्यमा सहयोग पुर्याउने सहायक स्तरको कर्मचारीलाई सम्पर्क सहायक भनिन्छ है, यो ठिक छ हैन। त्यसपछि जनसम्पर्क बढी भएको कार्यालयहरूमा सम्पर्क सहायकको बढी जिम्मेवारी वहन गर्नु हुँदैन, यो गलत छ, गर्नुपर्छ है। त्यसपछि कार्यालयमा आउने व्यक्तिहरूको सर्वप्रथम भेट्ने व्यक्ति भनेको सम्पर्क सहायक हो, यो पनि ठिक छ है। त्यसपछि सम्पर्क सहायकको व्यवहारले कार्यालयको समेत मूल्याङ्कन हुने गर्छ, यो पनि ठिक छ। हाम्रो अप्सन के क्वेसन के भनेको छ, कुन गलत छ? गलत चाहिँ हाम्रो बी छ, त बी हुन जान्छ है साथी, बी हुन जान्छ। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन के छ यता हेर्दै जाऊ है। नेक्स्ट क्वेसन के छ साथी? सम्पर्क सहायकका सन्दर्भमा तल कुन भनाइ सही छ? जनसम्पर्क हेरौँ, जनसम्पर्क बढी भएका कार्यालयमा सम्पर्क सहायकले बढी जिम्मेवारी वहन गर्नुपर्छ, ठिक। त्यसपछि सामान्यतया कार्यालयमा आउने आगन्तुकहरूले सर्वप्रथम भेट्ने व्यक्ति भनेको सम्पर्क सहायक हो, ठिक। त्यसपछि सम्पर्क सहायकले व्यक्तिगत र सामूहिक उत्तरदायित्व पुरा गरेको हुन्छ, ठिक। तिनटै ठिक छ भने हाम्रो के हुन जान्छ साथी? डी हुन जान्छ है, अल अफ the above. त्यसपछि के छ हाम्रो यता हेरौँ साथी है, अधिकृत वा सो सरहको पदको लागि न्यूनतम शैक्षिक योग्यता कति तोकिएको हुन्छ? अधिकृत वा सो सरह पदको लागि हाम्रो न्यूनतम योग्यता के हुन्छ? स्नातक त ब्याचलर हुनुपर्छ कि स्नातक है, ब्याचलर। त्यसपछि सुब्बा वा सो सरह पदको लागि न्यूनतम शैक्षिक योग्यता, सुब्बा वा सो सरह पदको लागि न्यूनतम शैक्षिक योग्यता के हुनुपर्छ साथी? प्रमाणपत्र वा +2, 10+2 हैन, 10+2 वा प्रमाणपत्र है। त्यसपछि खरिदार वा सो सरह पदको लागि न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ? हाम्रो एसएलसी चाहे एससी हैन, एससी है। त्यसपछि के छ साथी हाम्रो क्वेसन यता है, तलको कुन भनाइ सही छन् है। हेरौँ यता, कार्यालयमा हैन, कार्यालय सहायकका रूपमा प्रवेश गर्ने कर्मचारीलाई कार्यालयका लागि आवश्यक जान्नुपर्ने ऐन, नियम, विनियम, विधान, निर्देशन सम्बन्धी कुराको ज्ञान हुनुपर्छ, ठिक छ हैन साथी। त्यसपछि भनेको कुनै पनि कार्यालयले आफ्नो कार्यालयको आवश्यकताका आधारमा विदेशी भाषा प्राथमिकता निर्धारण गर्दछ र सोही आवश्यकता सहायक कर्मचारीलाई नियुक्ति गर्नेछ। अब के छ हैन, कुनै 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 कार्यालयले आफ्नो आवश्यकता अनुसार कुन चाहिँ त्यसको बेसिक कति योग्यता हुनुपर्छ, कति बेसिक कुन भाषा नलेज हुनुपर्छ प्राथमिकता दिन्छ हैन, त्यो आधारमा यो पनि ठिक छैन। अब दुईटै ठिक छ भने हाम्रो के हुन जान्छ एन्सर? 1 र 2 दुवै सही छ है, 1 र 2 दुवै सही छ साथी है। त्यसपछि हाम्रो के छ नेक्स्ट क्वेसन साथी, यता हेर्नुहोस्, कार्यालय सहायकका लागि देखाएको कुन योग्यता हुनुपर्छ? कार्यालय सहायकको लागि देखाएको कुन योग्यता हुनुपर्छ? न्यूनतम शिक्षा हुनुपर्छ, ठिक। त्यसपछि विदेशी भाषाको ज्ञान हुनुपर्छ, ठिक। लेखा सम्बन्धी ज्ञान हुनुपर्छ, ठिक। यो तिनटै ठिक छ भने हाम्रो के हुन जान्छ साथी? डी हुन जान्छ है, डी हुन जान्छ। त्यसपछि यता हेर्नुहोस् है, यता हेर्नुहोस् साथी है, यहाँ के छ यहाँ कार्यालय सहायकको योग्यता के के योग्यता हैन, के के हुनुपर्छ? आवश्यक न्यूनतम शिक्षा हैन, आवश्यक न्यूनतम शिक्षा हुनैपर्छ है साथी। त्यसपछि कानुन सम्बन्धी ज्ञान, कानुन सम्बन्धी ज्ञान हुनुपर्छ है। त्यसपछि कम्प्युटर तथा अन्य मसिन, फ्याक्स, फोटोकपी आदि चलाउने सिप हुनुपर्छ, नलेज हुनुपर्छ है साथी। त्यसपछि लेखा सम्बन्धी ज्ञान, लेखापढी सम्बन्धी केही न केही नलेज हुनैपर्छ है। त्यसपछि केही न केही तालिम हुनुपर्छ। यो सबै हाम्रो के हो? कार्यालय सहायकको योग्यता हो है, कार्यालय सहायक कर्मचारीको योग्यता है साथी। त्यसपछि के छ हाम्रो क्वेसन यता, कार्यालय सहायकले गर्ने कार्य अन्तर्गत ध्यान कुन कार्य पर्दैन है? दैनिक कार्यको योजना गर्ने यो पनि पर्दैन, मेसिन प्रयोग गर्ने यो पनि पर्दैन, पत्रको मस्यौदा तयार गर्ने र टाइप गर्ने यो पनि पर्दैन भने तिनटै पर्दैन भने हाम्रो के हुन जान्छ? डी हुन जान्छ है, डी हुन जान्छ, अल अफ the above. त्यसपछि कार्यालय सहायकले दैनिक कार्यको योजना बनाउँदा ध्यान दिनुपर्ने कुरासँग कुन मेल खाँदैन? नियमित रूपमा गर्नुपर्ने दैनिक कार्यको तालिका बनाउने, अघिल्लो दिन गर्नुपर्ने काम बाँकी रहेको भए त्यसलाई कार्यालय समयको अन्तिम दिन गर्ने, यो भएन है साथी। यो अघिल्लो दिन गर्नुपर्ने काम बाँकी रहेको भए त्यसलाई कार्यालय समयको अन्तिममा गर्ने, यो हुँदैन है। त्यसपछि के कार्यालय सहायकले दैनिक कार्यको योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू के के छ? के के छ साथी यता ध्यान दिनुपर्ने कुराहरू? कार्यालय प्रमुख वा शाखा प्रमुखको दैनिक भेटघाट तालिका आधारमा कार्य योजना बनाउने, ठिक छ। त्यसपछि कार्य योजना अन्तर्गत भ्रमणका कार्यक्रम तयार गर्ने र भ्रमण पश्चात प्रमुखको निर्देशन प्रतिवेदन तयार गर्ने, ठिक छ है। त्यसपछि अघिल्लो दिनको कार्य बाँकी रहेकोमा कार्यालयमा आउने बित्तिकै प्राथमिकता आधारमा त्यो पहिलो गर्नुपर्छ, ठिक छ। सबै ठिक छ भने के हुन जान्छ? डी हुन जान्छ साथी है। त्यसपछि कार्यालय सहायकले सम्पादन गर्नुपर्ने कार्यमा दिएको कुन भनाइ सही छ? नियुक्ति वा शुभ के भन्छ नियुक्ति पत्र वा शुभ कामनाको प्रयुक्त आफ्नो कार्यालयको बारेमा जानकारी दिने खालको कागजात, चिठी पत्र कार्यालय सहायकले गर्नुपर्दछ है। त्यसपछि के छ? चिठी पत्र मस्यौदा गर्ने सिप कार्यालय सहायकमा हुनुपर्छ। त्यसपछि हाम्रो सीमा के छ? गोप्य कुराहरू अर्कोलाई मस्यौदा गर्न र टाइप गर्न दिनु उचित हुँदैन। यो तिनटै हुन्छ भने हाम्रो के हुन जान्छ? डी हुन जान्छ है, डी हुन जान्छ। देखाएको कुन भनाइ बेठिक छ, गलत छ है। कार्यालयमा कामहरू बिग्रन नदिनुमा सहायकको भूमिका हुँदैन, गलत छ, गलत छ, किनकि कार्यालयमा कामहरू बिग्रन दिनु सहायकको पनि भूमिका हुन्छ, यो कुरा गलत छ। त्यसपछि के छ? इन्टरनेट मार्फत टेलिफोन, फ्याक्स, इमेल आदि सञ्चालन गर्न जरुरी हुन्छ, ठिक। त्यसपछि कार्यालय सहायकले फाइल राख्ने नियम, सूची पत्रको नियम, फाइलको किसिम आदि कुरा जान्ने, सोही अनुरूप कागजात फाइल गर्नुपर्छ, ठिक। त्यसपछि जरुरी वा गोप्य लेखिएको पत्रलाई नखोलिकन तुरन्त प्रहरी कहाँ अझै प्रमुख कहाँ लैजानुपर्छ, ठिक। हाम्रो के यो मिस्टेक के गल्ती के छ? बेठिक। कार्यालयका कामहरू बिग्रन नदिनुमा सहायकको भूमिका हुँदैन, हुन्छ है, हुन्छ। तल कुन भनाइ बेठिक छ? फेरि कुन भनाइ चारटै अप्सन पढ्ने, त्यसमा गलत कुन छ छुट्याउनु पर्यो है। कार्यालयका कामहरू बिग्रन नदिनु कार्यालयको सहायकको महत्त्वपूर्ण कार्य हो, ठिक। के भन्छ साधारण पत्रहरू, निमन्त्रण पत्रहरू, ध्यान पत्रहरू, धन्यवाद पत्रहरू कार्यालय सहायकले नखोलिकन सम्बन्धित फाँट वा व्यक्तिको जिम्मा दिनुपर्छ। यो के भन्छ साधारण पत्र, निमन्त्रण पत्र, धन्यवाद पत्रहरू यो आफू पनि पढ्दा पनि हुन्छ। यो के भन्छ डाइरेक्ट फाँट वा जिम्मेवार व्यक्तिसँग नदिँदा पनि हुन्छ के। यो बेठिक हो हाम्रो के, यो बेठिक हो, बीको है, बीको। त्यसपछि के छ साथी हाम्रो यता कार्यालय सहायकको कार्य मध्ये कुन होइन? टिपोट गर्ने र उल्थना गर्ने ठिक हो, पाहुनालाई भेट्ने यो पनि हो, फाइल राख्न लगाउने यो भएन। हाम्रो सहायक कर्मचारीको काम कार्यालय सहायकको यो भएन, फाइल राख्न लगाउने काम भएन है। कार्यालय सहायकको कार्य अन्तर्गत कुन पर्दैन? फाइलिङ गर्ने, टेलिफोन गर्ने, भ्रमणको प्रतिवेदन राख्न लगाउने, यो कार्यालय सहायकको कार्य अन्तर्गत भ्रमणको प्रतिवेदन राख्न लगाउने यो भएन है। त्यसपछि कार्यालय सहायकले ध्याएको कुन कुरा कुन कार्य गर्दैन? भ्रमणको प्रतिवेदन तयार गर्ने कि मेसिन प्रयोग गर्ने कि प्रमुखलाई स्मरण गर्ने कि महत्त्वपूर्ण कुरा टिपोट गर्न लगाउने? महत्त्वपूर्ण कुरा टिपोट गर्न लगाउने कार्यालय सहायकको ध्याएको कार्य अन्तर्गत पर्दैन है। त्यसपछि के छ? कार्यालय सहायकको आगन्तुकलाई भेट गर्दा के गर्नुपर्छ? पाहुना जस्तै ठानेर मिठो वचनले सोधपुछ गर्ने, ठिक। नियमअनुसार हुने र गर्न मिल्ने काम गरेर पठाइदिने, यो पनि ठिक। पत्रिका पढ्न दिने, यो पनि ठिक छ भने हाम्रो के हुन जान्छ? डी हुन जान्छ है। भ्रमणको तयारी सम्बन्धमा कार्यालय सहायकले ध्यान दिनुपर्ने कुरा ध्याएको कुन पर्दैन? भ्रमण कार्यक्रम बनाउने, हवाईजहाज, बस वा रेलवे टिकट किन्न वा रिजर्भ गर्ने, भ्रमण जाँदा कार्यालय प्रमुखका लागि आवश्यक कागजात फाइल राखिदिने, त्यसपछि भ्रमण पश्चात भ्रमणको उपलब्धि र भएका कार्यहरू विवरण तयार गर्न प्रमुखलाई स्मरण गर्न, यो पर्दैन है। यो भ्रमणको तयारी सम्बन्धमा कार्यालय सहायकले ध्यान दिनुपर्ने कुरा यो होइन है। भ्रमण पश्चात उपलब्धि र भएका कार्यहरू विवरण तयार गर्न प्रमुख स्मरण गराउने, यो पर्दैन है। तल कुन भनाइ सही छ? आम्दानी र खर्चको हिसाब राख्ने कार्यमा कार्यालय सहायकको भूमिका हुँदैन, हुन्छ। यो भनाइ सही छ है, यो भनाइ सही छ साथी है।
किनकि हाम्रो कार्यालय सहायकको आम्दानी खर्चको हिसाब राख्ने कामै हुँदैन के, यसमा भूमिका हुँदैन। यो त काम जुन अफिसको एकाउन्टेन्टहरू हुन्छ उहाँको काम हो। यो आम्दानी के हुन्छ, यो आम्दानी र खर्चको हिसाब राख्ने कार्यमा कार्यालय सहायकको भूमिका हुँदैन है। त्यसपछि हाम्रो के छ यता, कार्यालय सहायकमा हुनुपर्ने गुण कुन हो? स्वयं हो, विनम्र हुने, शिष्ट हो, माथिको सबै गुण हो है। कार्यालय सहायकको व्यक्तिगत आकृतिमा दिएको कुन कुरा गलत छ? जिउमा मिल्ने वा चिटिक्क परेको पोसाक, सफा पहिरन, मूल्यवान लुगाफाटा, कामको प्रकृति अनुसार सजिलो हुने पोसाक, यो मूल्यवान लुगाफाटा है, सी हुन जान्छ यसको। कार्यालय सहायकमा हुनुपर्ने गुण दिएको कुन कुरा मेल खाँदैन? मिठो बोली बोल्ने यो पनि गुण हो उहाँको है कार्यालय सहायकको। सहयोगी यो पनि होइन, समयको परिपालन यो पनि, कडा मिजाज, यो कडा मिजाज हुँदैन है। कार्यालय सहायकमा हुनुपर्ने गुण कुन हो? विश्वासिलो, भरपर्दोपन, नियमता, यो सबै हो है, डी हुन्छ यसको। त्यसपछि के छ साथी, दिएको कुन भनाइ बेठिक छ, गलत छ हैन, दिएको कुन भनाइ गलत छ? त अभिरुचिका साथ कार्य गर्ने कार्यालय सहायकको सिप र दक्षता वृद्धि हुन्छ। आफ्ना सहयोगीहरूबीच विश्वासिलो हुनु मित्रता पहिचान हो। आज पुरा नभएको काम भोलि र भोलि नसकिएको काम पर्सि गर्नु पर्दा दैनिक कार्य प्रगतिमा खास फरक पर्दैन। यो हाम्रो गलत हो, यो गलत, किनकि आज काम आजै सकाउनु भोलि त होइन, यो के हुन्छ, आज पुरा नभएको काम भोलि, भोलि नभएको काम पर्सि गर्नु दैनिक कार्य प्रगतिमा खास फरक पर्दैन, यो फरक पर्छ साथी है। त्यसपछि हाम्रो के छ, कार्यालय सहायकका गुणहरू सम्बन्धमा देखाएका भनाइबारे विचार गर्नुहोस्। भनाइबारे विचार गर्नुहोस्, के हुन्छ, कार्यालय सहायक साहसी र आत्मविश्वास हुनुपर्छ, ठिक होइन साथी। त्यसपछि आवश्यक कुरामा अन्तर्क्रिया गर्न मन पराउने र कडा परिश्रम र रुचाउने खालेको हुनुपर्छ, यो पनि ठिक। त्यसपछि के छ, साथी, कार्यालय सहायक सहकार्य गर्न रुचाउने साथै सुझाव दिन लिन नहिचकिचाउने स्वभावको हुनुपर्छ, ठिक। त्यसपछि आफ्नो कार्यहरूमा बारेमा गुणदोष केलाउन सक्दो मूल्याङ्कन गर्न सक्नुपर्छ, ठिक। सबै ठिक छ भने के हुन जान्छ हाम्रो एन्सर, के हुन जान्छ एन्सर डी हुन जान्छ है। त्यसपछि के छ साथी, यता हेरौँ एकछिन, यता हेर्नुहोस् है, यता हेर्नुपर्ने के छ हाम्रो कार्यालय सहायक होइन, कार्यालय सहायकको हुनुपर्ने गुणहरू के के छ है। आकर्षक व्यक्तित्व हुनुपर्छ, ठिक। विश्वासिलो हुनुपर्छ, ठिक। निर्भीक र साहसी हुनुपर्छ, यो पनि ठिक है। त्यसपछि आत्मविश्वासी हुनुपर्छ, यो पनि ठिक। त्यसमा तार्किकपूर्ण अभिव्यक्ति दिनु सक्नु हुनुपर्छ, ठिक। त्यसपछि आत्ममूल्याङ्कन गर्न सक्नु हुनुपर्छ, यो पनि ठिक। सफा सुग्घर हुनुपर्छ, ठिक। मधुर बोली बोल्नुपर्छ, ठिक। उत्सुक एवं जिज्ञासु हुनुपर्छ, यो ठिक। स्वयं हुनुपर्छ है। विशिष्ट व्यवहार हुनुपर्छ, भरपर्दोपन हुनुपर्छ, आत्मपूर्ण स्वच्छ व्यवहार हुनुपर्छ, परिश्रमी लगनशील हुनुपर्छ, मित्रता बढाउन सक्ने एवं सहकार्य गर्न रुचाउनुपर्छ, विनम्र हुनुपर्छ, सहयोगी हुनुपर्छ, समयको परिपालन हुनुपर्छ। यो के हो हाम्रो कार्यालय सहायकमा हुनुपर्ने गुणहरू हो है। यति थियो साथी हाम्रो के यति थियो होइन कार्यालय सहायकमा हुनुपर्ने गुण र कार्यहरू तपाईँहरूको बिचमा एमसिक्यू म राखेँ है। सक्दो भिडियोहरू तपाईँहरूको लागि हेल्पफुल होला भने भिडियोलाई लाइक गर्नु, सेयर गर्नु, सक्दो सब्सक्राइब गर्नु साथी है। म यस्तै तपाईँहरूको बिचमा फेरि नेक्स्ट अर्को पार्टमा भेटौँला। हस्त, धन्यवाद।